दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञावलीसँग संवाद गर्नेछौँ। आजको संवाद उहाँलाई जोड्नुको कारण छ, उहाँले खरो रूपमा सत्य तथ्य प्रश्न पार्नुहुन्छ र धेरैले उहाँको अनुरोध गरेको कारणले गर्दा पनि आजको यो संवादमा प्रश्न पार्नको लागि यो संवादमा जोडेका छौँ। शुक्रबारको घटनाले अहिले राजनीति धमिलिएको छ र यो घटनाक्रममा पनि विभिन्न कोणबाट चाहिँ प्रश्न उठ्न थालेका छन् र केही सामाजिक सञ्जालमा यत्रत्र त्यो घटनामा देखेका कैयौँ दृश्यहरू पनि बाहिरिन थालेका छन्। अब सरकारले यसकै नाममा चाहिँ कैयौँ मान्छेहरू पक्राउ गरिसकेको छ। अझ भन्ने पर्दाखेरि पूर्व राजासम्म पक्राउ गर्नेसम्मका चाहिँ अभिव्यक्ति आउन थालेका छन् र नेपाली काङ्ग्रेसले त निष्कर्ष निकालिसकेको छ, यसको जिम्मा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्ने सम्मका चाहिँ अभिव्यक्ति आउन थालेका छन्। शुक्रबार भएको जुन अराजक घटना, दुईजनाको मृत्यु लगायतका घटनाक्रममा भएका कैयौँ तोडफोडको जिम्मा चाहिँ स्वयं पूर्व राजाले लिनुपर्छ भन्ने बहस चल्न थालेका छन्। तर यो घटना चाहिँ नियोजित थियो कि भन्ने पनि एक खालको प्रश्नहरू उठ्न थालेका छन्। यो घटना किन अराजक बन्यो भन्ने पाठमा पनि आज हामी संवाद गर्नेछौँ र सरकारले एकाएक चाहिँ सेनालाई पठाउनु पर्ने अवस्था किन आइपर्यो, किन सुरक्षा निकायको चाहिँ सतर्कता कमजोर देखियो र त्यसको चाहिँ पछाडि चाहिँ एकाएक चाहिँ सेना किन परिचालित गर्नु पर्यो, यो अवस्था किन आयो, कहाँनिर समस्या भयो लगायतका पाटोमा अबको चाहिँ घटनाक्रम के होला त? के यो घटनाक्रम अब मत्थर होला या जनतामा चरम निराशा छ त्यसको उपज यो घटनालाई मान्न सकिन्छ? के अब व्यवस्थामाथि चुनौती आइसकेको या यही घटनाबाट चाहिँ नि यस्ता अराजक घटना बन्द होलान् या व्यवस्थामाथिको चुनौतीसँगै यो घटनाले तीव्रता लिन्छ? कसरी बुझ्ने आम जनताले? जनताले चाहेका के हुन् र जनताले चाहे अनुरूप चाहिँ राज्यले काम गर्न सक्यो कि सकेन? के जनता चाहिँ यो व्यवस्थाको चाहिँ परिवर्तनमा पक्षमा छन्? लगायतका पाठमा चाहिँ संवाद गर्नेछौँ। के पूर्व राजा फेरि राजा बन्न सक्ने सम्भावना लगायतका पाठहरूमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञावलीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँले नजिकबाट यो घटनालाई निहाल्नु भएको छ। तपाईँ आम जनतामाझ खरो रूपमा चाहिँ बोल्न सक्ने एउटा राम्रो विश्लेषकको रूपमा चाहिँ तपाईँको परिभाषा हुँदै गर्दाखेरि जुन घटना शुक्रबार भयो त्यो घटना निकै नै दुःखद घटना छ। एकजना पत्रकारसहित एकजना व्यक्ति चाहिँ मृत्युवरण गरे र यो घटनालाई विभिन्न तरिकाले चाहिँ विभिन्न दृष्टिकोणबाट व्याख्या गर्दै गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई?
तपाईँले प्रश्नको प्रारम्भ नै चैत 15 गतेको सायद तपाईँले तिनकुनेको एउटा राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले गरेको कार्यक्रमको विषयमा नै सोध्नुभयो भन्ने लाग्छ मलाई, होइन? त्यो घटनालाई मैले पनि नजिकबाट हेरेको छु, होइन? किनभने तपाईँले मलाई भन्नुहुन्छ भने त्यो त अब आन्दोलनकारीहरूले एउटा सभा गरेका थिए, त्यो कुनै भागवत पाठ त होइन, पूजा लगाएको त होइन, अथवा वेदका ऋचा मन्त्र पाठ गर्न पूजा लगाएको त होइन, र राज्यले त्यही किसिमको सुरक्षा व्यवस्था गर्नुपर्थ्यो, नम्बर 1। नम्बर 2, जो तिनकुनेको पेट्रोल पम्प अगाडिको घरमा आन्दोलनकारीहरूले प्रहार गरे, राज्यको प्रहरी एउटा निजी व्यक्तिको घरमा भित्र पसेर त्यहाँबाट मिति सकिसकेको अश्रु ग्यास, होइन? अब त्यो पनि प्रश्न आएको छ। अब मानवाधिकारवादी भन्नेहरू छन्, तिनीहरूले त्यसलाई कसरी लिन्छन् त्यो भोलिका दिनहरूमा हेर्नुपर्ने छ। अब त्यो तपाईँको चाहिँ कसरी भयो भनेपछि यो घटना, होइन? अब तपाईँको के भन्दा यो घटना त्यो त शान्तिपूर्ण सभा नै थियो र त्यो सभालाई शान्तिपूर्ण सभामा भएका आन्दोलनकारीहरूलाई उत्तेजित बनाउने काम प्रारम्भमा राज्यको निकायबाटै भएको देखिन्छ। त्यसले यसको जिम्मेवारी राज्यले लिनुपर्छ, होइन? यसको जिम्मेवारी राज्यले लिनुपर्छ र त्यो आखिर भागवत र तपाईँको चाहिँ के भन्दा वेदका ऋचा पाठ गर्ने सभा त थिएन, विद्रोहीहरूले आन्दोलनकारीहरूले गरेको सभा थियो, होइन? र राज्य सजग हुन नसक्नु र अब प्रधानमन्त्रीजीका अभिव्यक्तिहरू त्योभन्दा पहिलाका गैरजिम्मेवार अभिव्यक्ति उहाँले दिँदै आउनु भएको थियो। 10-15 हजार यता हुन्छन्, 10-15 हजार उता हुन्छन्, सकिन्छ जान्छन्, सभा गर्छन् भने त्यो खालको एउटा हल्का खालको टिप्पणी प्रधानमन्त्रीजीले गरिराख्नु भएको थियो, होइन? प्रधानमन्त्रीजीको त्यस खालको टिप्पणी पनि त्यो जिम्मेवार नै हुन्छ, किनभने राज्य सत्ताको जिम्मेवारी तहमा बसिसकेपछि त्यो जिम्मेवारी तहबाट अरूलाई दोष दिएर राज्य सत्ता उम्कन पाउँदैन, होइन? किन त्यो त राज्यको जिम्मेवारी हो नि त।
उहाँले त्यो बोलेपछि खासै पछि बोल्नु भएको छैन, यो घटनाक्रमपछि उहाँले बोल्नु भएको छैन, जवाब दिनु भएको छैन खासै। तपाईँले पनि सुन्नु भएको छ छैन होला?
अब जवाबदेही त उहाँ हुनुपर्छ, होइन?
पूर्व सन्देश उहाँले दिनुभयो,
किनभने सरकार त जवाबदेही यसको हुनुपर्छ नि। जस्तो तपाईँको त्यहाँको
सरकारले चाहिँ दियो, स्वयं प्रधानमन्त्री चाहिँ खासै बोल्नु भएको छैन।
होइन, जस्तो तपाईँको के भन्दा निजी घरमा प्रहरी पसेर त्यहाँभित्रबाट अस्त्र ग्यास र तपाईँको चाहिँ के भन्दा गोली प्रहार गर्ने आदेश कसले दियो? त्यो त गृहमन्त्रीले दिएको आदेश हो।
तर यो पाटोमा त बहसै भएन नि, सुन्नुभयो तपाईँले, यो पाटोमा काहीँ राज्यले बहस गरेको छ, बरु यति चाहिँ निष्कर्ष निकालेको छ कि काङ्ग्रेसले के भनेको छ भने यसको जिम्मा चाहिँ पूर्व राजाले लिनुपर्छ।
त्यो होइन, त्यो होइन, पूर्व तपाईँको राजाले कसरी घटनाको जिम्मा लिने?
र अहिले कैयौँ नेताहरू के भन्न थाले, पूर्व राजाले यो घटनाको जिम्मा लिनुपर्छ।
राजा त त्यो सभाको आयोजक त होइन, त्यो सभाको आयोजक राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समिति हो, जो तपाईँको के भन्दा राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदीको संयोजकत्वमा गठन भएको छ, होइन? त्यो त तपाईँको जस्तो संसारमा तपाईँको झन् के भन्दा त्यो जस्तो त्यो आन्दोलन अथवा त्यो भावना अथवा त्यो विचार राख्न त पाउँछ नि त, त्यहाँ त राजाको सहभागिता त कहीँ पनि छैन। यो त के भन्दा नितान्त पूर्वाग्रही सोच हो नि त, होइन? होइन, यो त नितान्त पूर्वाग्रही सोच हो। र जस्तो यहाँका मिडियाले जुन किसिमको समाचार सम्प्रेषण गरेका छन्, विशेष गरेर अब कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्नुभएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको अब पत्रिका होस् या विगतमा भारतीय गुप्तचर संस्था रहेका प्रमुख सामन्त गोयललाई मध्यस्थता गरेर प्रधानमन्त्री ओली योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा बालुवाटारमा ल्याउने मध्यस्थता गर्नुभएका अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टन रामेश्वर थापाले चलाएका पत्रिका र मिडियाहरू हुन्। उनीहरूले जो समाचार सम्प्रेषण गरेका छन् त्यो समाचार त नितान्त पूर्वाग्रही छ नि त। त्यसैले यो फेरि तपाईँले अहिलेको जो आन्दोलनकारीहरू छन् जसलाई तपाईँले राजावादी भनिराख्नु भएको छ, अब म त राजावादी आवरणको भन्ने गर्छु होइन, कथित राजावादी भन्ने गर्छु।
त्यसो सञ्चार माध्यमले चाहिँ
किन भन्ने गर्छु भने अब हामी पनि यहीँ छौँ होइन, हामीले जहिले पनि उठाएका छौँ परम्परागत तपाईँको के भन्दा राज संस्थाको व्यवस्थापन के भन्दा विवादरहित रूपमा गर्नुपर्छ। त्यो हामीले अहिलेदेखि उठाएको कुरा होइन, होइन व्यवस्थापन।
व्यवस्थापन गरौँ भन्ने मात्रै तपाईँहरूको व्याख्या हो।
किनभने जस्तो 62-63 पनि के हो भने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि अब सेनाले राजालाई छोडिदियो, तपाईँको राजतन्त्र गयो। अब रियालिटी यथार्थता यो हो। उहाँहरूले जतिसुकै यसलाई अब गणतन्त्रको अपनत्व लिन खोजे पनि त्यो रियालिटी चाहिँ त्यही हो। जस्तो कम्बोडियामा पनि के भन्दा गणतन्त्र पोलपोटले ल्याएको होइन नि त, तपाईँको सिमानुक रुसमा हुनुहुन्थ्यो, त्यहाँको सेनापति लोननोल थियो, लोननोलले कु गरे, त्यसपछि गणतन्त्र आयो। तर अब त्यसको अपनत्व पोलपोटले लिन खोज्नुभयो, जस्तो यहाँ प्रचण्डले लिन खोज्नुभयो त्यो अपनत्व। त्यस्तै जस्तो तपाईँले अफगानिस्तानको 80को दशकमा हेर्नुहुन्छ भने पनि त्यो राजतन्त्र विस्थापन के भन्दा जस्तो राजा जाहिर शाहका ज्वाइँ दाउदलाई प्रयोग गरेर सेनाले नै कु गरेर राजतन्त्र अपदस्थ भएको थियो, त्यो कुनै पार्टी र आन्दोलनकारीको बलबाट भएको थियो नि। यहाँ पनि के भन्दा त्यही किसिमले भयो, अलिक फरक ढङ्गबाट भयो होइन। त्यसैले त्यो व्यवस्थापनको कुरा अब अहिले तपाईँले जो भन्नुभयो जसलाई अब अहिले राजावादी आवरणमा म अब किन म नवराज सुवेदीजी जस्तो एउटा व्यक्तित्वलाई त म यो कुरा लागु हुँदैन उहाँमा, किन भन्दा उहाँ 46 सालपछि कुनै सत्तामा पनि हुनुहुन्न, उहाँ कहीँ पनि हुनुहुन्न। तर अरू त सबै हिजो अहिलेका प्रधानमन्त्री जो केपी ओली हुनुहुन्छ उहाँसँगै के भन्दा जोडिएकाहरू हुन्। चाहे अब दुर्गा प्रसाईजी त अब प्रचण्डजीलाई थाहा छ, प्रचण्डजीको कार्यकर्ता भएर काम गर्नुभयो, एमालेको केन्द्रीय सदस्य भएर काम गर्नुभयो होइन। अब यो विषयमा प्रधानमन्त्रीजी जति जानकारी त कोही पनि छैन, किनभने उहाँले नै पार्टीको सेन्ट्रल कमिटीमा ल्याउनु भयो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने जस्तो विगतमा अब संविधान निर्माणपछि माओवादी र एमाले गठबन्धन भएर चुनाव लडे, पछि नेकपा बन्यो। त्यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कङ्ग्रेससँग गठबन्धन भएको थियो। तर झापामा एउटा मात्रै तपाईँको जुन राजेन्द्र लिङ्गदेनलाई को चाहिँ एमालेसँग गठबन्धन भयो र उहाँ विजय भएर राजतन्त्रको नारा संसदमा बचाइराखेको त केपी ओलीजीले नै हो नि त होइन। यदि राजेन्द्र लिङ्गदेनजीले नजितेको भए त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको त 0 सिट हुने थियो अनि प्रतिनिधित्व त थिएन। भने त्यो बचाएको त अहिलेको प्रधानमन्त्रीजीले नै हो नि त होइन। अब उहाँहरूलाई जस्तो कमल थापाजीले त नेकपा एमालेको चुनाव चिन्हबाट निर्वाचनै लड्नुभयो, तथापि पराजय हुनुभयो, त्यो एउटा कुरा भयो होइन। अब यो गत निर्वाचनमा उहाँ चुनावै लड्नुभयो। अब जस्तो तपाईँले अर्को अभियानमा हुनुहुन्छ अब जगमान गुरुङजी होइन, जगमान गुरुङजी प्रज्ञा प्रतिष्ठानको उपकुलपति हो, त एमाले ओलीजीले नै नियुक्ति दिनुभयो नि त त्यो होइन, उहाँले नै नियुक्ति दिनुभयो। जस्तो राजेश अहिराज, डाक्टर राजेश अहिराज राजेश अहिराज तपाईँको हिजो प्रदेशको तपाईँको झन् के भन्दा उसमा नियुक्ति गर्दाखेरि एमाले गरे होइन र, एमाले नै गरेको। त्यसले यो तपाईँको झन् आन्दोलनका जो पात्र र प्रवृत्तिहरू देखिएका छन्, अब रविन्द्रजीको विषयमा धेरै टिप्पणी नगरौँ होइन। जस्तो धवल शमशेरजी त अब पहिला एमालेबाट मेयर जित्नु भएको नेपालगञ्जमा, अब अहिले गठबन्धनबाट निर्वाचन लड्दा पनि उहाँ एमालेसँग गठबन्धन गरेर लड्नुभयो। जस्तो झापामा राजेन्द्र लिङ्गदेन, रूपन्देहीमा दीपक बोहरा र अब नेपालगञ्जमा धवल शमशेर राणा त एमालेसँग गठबन्धन गरेर निर्वाचनबाट आउनुभएको। उहाँहरूलाई त सबैभन्दा बढी त प्रधानमन्त्रीजीले नै बुझ्नु भएको छैन। अनि यो राजा ज्ञानेन्द्रप्रति सोझाउनुको अर्थ के भन्दा यो नियोजित देखिन्छ होइन, उहाँहरूको नियोजित देखिन्छ नि त। किन यो त सबै हिजो एमालेसँग गठबन्धन गरेको होइन र। त्यसैले त्यो जस्तो प्रधानमन्त्रीजीका जो एक थरी कार्यकर्ताहरू छन्, जो उग्र र उत्तेजनात्मक रूपमा प्रस्तुत भएका छन् होइन, उनीहरूले त्यो इतिहास हेर्ने कि नहेर्ने, या अथवा कहीँको जागिर खाएको हो भने भन्नु केही छैन।
थप्परस पारिदिनु, म थोरै सोधिहाल्छु, थप्परस पारिदिनु होला, म
जागिरको आदेश पालना गर्न त्यस्तै उग्र र उत्तेजनात्मक रूपमा सम्बन्धित निकायले अब प्रस्तुत गराएको भन्ने त केही पनि भन्नु छैन होइन।
फेरि प्रश्न पारिदिनु होला, थप्परस पार्नु होला। अहिले प्राय नेताहरू सांसदहरूले चाहिँ नि भलै उनले चाहिँ सदनमा बोलेका छैनन्, सदनमा बोल्न त्यो अर्को पाटो छ। प्राय नेता चाहिँ नि पार्टीका चाहिँ नि कैयौँ चाहिँ नि सांसदहरूले चाहिँ के बोलिरहेका छन् भने यो सबै गराउने कारण नै र यसको योजनाकार नै पूर्व राजा ज्ञानेन्द्र शाह हुँदा हुँदै चाहिँ नि महानगरपालिकाले पनि कसलाई सोझ्यायो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ नि फाइन लगायो। भनेपछि घटनाक्रम त कहाँ तेर्सिया छ भने पूर्व राजा कहाँ पुग्यो। त्यसो भए पूर्व राजा कहाँ पुर्याउनु यो गलत भएको हो, कसरी बुझ्ने? दोष लाउनु गलत हो यो।
मैले तपाईँलाई यसको उत्तर त अघि नै दिएँ, किनभने यो आन्दोलन राजतन्त्र पुनर्स्थापना संयोजन समितिले गर्यो र यो आन्दोलनमा लागेका मान्छेहरूको सबैभन्दा बढी तपाईँको के भन्दा जानकार प्रधानमन्त्रीजी नै हुनुहुन्छ होइन।
त्यसो महानगरपालिका पनि त्यहीँ किन पुग्यो?
जस्तो होइन, जस्तो होइन सुन्नुहोस् न, उहाँहरू नै सबैभन्दा बढी जानकार हुनुहुन्छ क्या।
त्यसो भए महानगरपालिका पनि त्यहीँ पुग्यो नि।
आखिर माधव नेपाल र ओलीमा त के भिन्नता छ र? त्यो व्यक्तिगत स्वार्थका कारण छुट्टै पार्टी बनाएको त हो। किनभने उहाँहरूको उदय भनेको 50 साल जेठ 3 गते मदन भण्डारीको हत्यापछि उदय भएको, माधव नेपाल केपी ओलीहरूको उदय भनेको होइन। राजनीतिक रूपमा सबैभन्दा बेनिफिट मदन भण्डारी हत्याकाण्डपछि लिएको उहाँहरूले नै हो। उहाँहरू भनेको नीतिगत रूपमा होइन, पर्सनल उहाँहरूको एउटा टकराव हो यो अहिलेको पार्टी विभाजन आदि इत्यादि कुरा। उहाँहरूमा तात्विक भिन्नता छैन। जस्तो तपाईँलाई याद होला नि, यत्रो दरबार हत्याकाण्डको कुरा उहाँहरू उठाउनु, उहाँहरू त अहिले सत्तामा हुनुहुन्छ नि, छानबिन गर्दा भयो नि त। हिजो प्रचण्डलाई कसले रोकेको थियो? राज्य सत्ताको जिम्मेवारी तहमा पुगेका मान्छेहरू जे मन लाग्यो त्यो बोल्ने हो। उहाँहरू अहिले पनि कसले रोकेको छ त होइन? जस्तो मदन भण्डारी हत्याकाण्डको तपाईँको के भन्दा तुलाधर आयोग एउटा बन्यो, पार्टीबाट ओली आयोग एउटा बन्यो, सरकारले अनिल आयोग बनाएको थियो। अनिल सर्वोच्च अदालतको त्यति बेलाको न्यायाधीश अनिल आयोगले त्यसलाई दुर्घटना भन्यो। तर ओली आयोग र तुलाधर आयोग जो पार्टीबाट बनेको थियो, स्वयं केपी ओली नै कोही अध्यक्षतामा त्यो आयोग गठन, त्यो षड्यन्त्र भनेर भनियो, मदन भण्डारी हत्याकाण्ड षड्यन्त्र हो भने त्यो छानबिन किन गर्नु न त? मनमोहनजी प्रधानमन्त्री हुनुभयो, ओलीजी 4 पटक हुनुभयो, माधवजी हुनुभयो, झलनाथजी हुनुभयो होइन। यो के भन्दा तपाईँको स्टन्ट र जार्गन मात्रै खडा गर्ने हो, त्यसको जिम्मेवार प्रचण्डले दरबार हत्याकाण्ड छानबिन गर्नु उहाँलाई कसले रोक्यो होइन?
उहाँले त घोषणा गरिराख्नु भएको छ त, भाइ हत्यारा भनेर घोषणा गरेर हिँडिराख्नु भएको छ त, पुष्टि त भएको छैन यो कुरा, तर उहाँले बोलिराख्नु भएको छ।
होइन त्यति बेला होइन होइन बोलेर मात्रै हुन्छ तपाईँको होइन है, जे पनि बोल्न पाइन्छ तपाईँको, जे पनि बोल्न तपाईँको जस्तो प्रचण्ड ओली अथवा अहिलेको तपाईँको चाहिँ बाबुराम भट्टराईका तपाईँको चाहिँ शब्दहरू कस्ता छन् भने एउटा टोलमा टोले गुन्डा हुन्छ।
उहाँले बोल्नु पाउँछ, जे पनि बोल्नु पर्ने उहाँले।
अब तिनका कार्यकर्ताको त के कुरा गर्नुहोस्, प्रधानमन्त्री भएको भने टोले गुन्डा जाँड खाएर तपाईँको चाहिँ के भन्दा दुईटा गुन्डाहरू झगडा गर्छन् नि, त्यो टोले गुन्डाभन्दा माथिको छ अभिव्यक्ति। प्रधानमन्त्री भएका मान्छेहरू बोल्ने चाहिँ नि त्यही हो। राज्य सत्ताको जिम्मेवारी तहमा रहेका मान्छेहरू बोल्ने भनेको टोले गुन्डा बोले जस्तो हो, जिम्मेवारी हुँदैन त्यसमा।
पुष्टि नभएको कुराहरू चाहिँ पुष्टि गरेर
जस्तो दरबार पुष्टिको कुरा होइन, दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, एकदम प्रश्न छ। राजा वीरेन्द्र ज्ञानेन्द्रको दाजु मात्र हुन्, दिपेन्द्रको बाबु मात्र हुन्, मुलुकको हेड अफ the state होइन। त्यहाँ राजाका एडिसीहरू छैनन् होइन, त्यहाँ तपाईँको के भन्दा दुईटा सैनिक गण छैन सुरक्षाको लागि, प्रत्येक अधिराजकुमारका एडिसीहरू छन्, प्रत्येक राज परिवारका सदस्यका एडिसीहरू छैन। तिनले सुन्नुहोस्, तिनले के गरेका त?
बढी सुरक्षा गर्ने जिम्मेवार हुनु, सुरक्षा गर्ने जिम्मेवार हुनु पऱ्यो नि त।
जस्तो प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्छ, त्यति बेलाको गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुन्छ भनेपछि राज्य सत्ता र तपाईँको चाहिँ सेनाले त्यो सुरक्षा गरेको सुरक्षा निकायले जिम्मा लिनुपर्छ कि पर्दैन? कुनै व्यक्तिप्रति तेर्स्याएर सम्पूर्ण षड्यन्त्र ढाक्न जो उहाँहरू हिँडिराख्नु भएको छ, उहाँहरू त हत्याकाण्डमा सामेल त होइन अघोषित रूपमा। प्रश्न उठाउन पाउने कि नपाउने? उहाँहरू सत्तामा हुँदा त्यो कुरा किन उठाउनु हुन्न? त्यसकारण होइन,
किन यो विषयमा किन खोज भएन त्यसो भए? तपाईँले भने जस्तै जुन चाहिँ 58 सालको घटना छ, जुन 58 सालको घटना, त्यो घटनामा चाहिँ नि परिवारसहित पूर्व राजा चाहिँ वीरेन्द्रको परिवार नै चाहिँ वंशनाश भयो। त्यो घटनामा चाहिँ सुरक्षा निकाय बढी जिम्मेवार हुनुपर्थ्यो नि त, जसलाई जिम्मा दिया हो नि त।
होइन होइन, तपाईँ अहिले तपाईँको रामचन्द्रजी मलाई चित्त नबुझ्नु, मलाई चित्त बुझ्ने नबुझ्ने मेरो आफ्नो कुरा हो। म विचारधारात्मक रूपमा म यो व्यवस्थासँग सहमत होला नहोला दोस्रो कुरा, तर मैले विद्रोह त गरेको छैन नि त। मेरो त राष्ट्रपति हो नि त रामचन्द्रजी, आजको दिनमा त मेरो हेड अफ the state हो नि त। राष्ट्रपतिको सुरक्षा त तपाईँको राज्यको हो नि त त्यो होइन। आज त रामचन्द्रजी व्यक्ति त होइन नि त, होइन, राष्ट्रको हेड अफ the state हो होइन। भनेपछि त्यो राज्य सत्ताले त्यो जिम्मेवारी नलिने, अनि सधैँ के भन्दा जार्गन चाहिँ खडा गर्ने, अनि एउटा तपाईँको चाहिँ के भन्दा भट्टीमा बसेका दुईटा जड्याहरू जाँड खाएर बोले जस्तो बोल्ने, प्रधानमन्त्री भएर जिम्मेवारी तहमा बसेका मान्छेहरू
अब अघिकै पाठमा तपाईँले जोडेकै पाठमा जोडौँ, तपाईँले अघि जोड्नु भएको थियो त्यो निजी भवनभित्र यो कुरा चाहिँ राज्य सत्ताले त स्वीकारेको छैन, त्यहाँ नेपाली प्रहरी नेपाल प्रहरी थिएन भने
होइन, राज्य सबै कुरा देखिसकेको छ, सार्वजनिक भइसकेको छ होइन।
स्वीकारे त स्वीकारेन।
राज्य सत्ताले त तपाईँको अस्वीकार गरेर हुन्छ। अहिले त राज्य सत्ताको नियन्त्रणमा मात्र सञ्चार मिडिया त छैन नि। जस्तो तपाईँको के भन्दा होइन,
त्यो त बहस कहाँ हुनुपर्थ्यो भने यो घटना कसरी घट्यो किन घट्यो भने पाटोमा बहस केन्द्रित हुनुपर्थ्यो नि त।
अनि त्यो बहस केन्द्रित नगरेर जब राजामाथि त्यो केन्द्रित गरिन्छ भनेपछि त राज्य सत्ता यसमा सुनियोजित लागेको छ भन्ने कुरा हुन्छ नि त। किनभने यो राज्य सत्ता र यो राज्य सत्ताको अहिले नेतृत्व गर्नुभएका कार्यकारी प्रधानमन्त्रीसँग हिजो जोडिएका सबै मान्छेहरू त्यो आन्दोलनमा छन् होइन। जो सुन्नुहोस्, त्यो राजावादी आवरणको आन्दोलनमा छन् होइन, तिनै मान्छेहरू छन् र नियोजित घटना चाहिँ त्यहाँ घटाइएको छ।
तपाईँले अश्रु ग्यासकै कुरा जोड्नुभयो,
जस्तो कसैको निजी भवनभित्र प्रहरी कसरी पस्यो, किन त्यो घरको जुन घरमा तपाईँको चाहिँ आन्दोलनकारीले आक्रमण गरे त्यो घरको घर मालिकले नै सार्वजनिक गरिसकेपछि राज्यले त्यसको चाहिँ के भन्दा त्यसलाई चाहिँ अस्वीकार गरेर हुन्छ। त्यो त जनताको बिचमा त गइसक्यो, त्यसको फैसला त भोलि जनताले गर्छ।
तपाईँले फेरि सोधेँ मैले त्यो घर अनुसन्धानको पाटो भयो त भन्नु, त्यहाँ चाहिँ नि
अनुसन्धानको पाटो रहेन त प्रहरी कसरी पस्यो अर्काको किनभने घर मालिक नै त्यो कुरा चाहिँ बोल्न चाहिँ आइपुग्यो नि, त्यो त फुटेजहरू आइसके, अभिव्यक्तिहरू आइसके होइन। अहिलेको सूचना सञ्चारमा त तपाईँको नियन्त्रित छैन नि त पहिला जस्तो
त्यही त यो बस चाहिँ डाइभर्टबाट कहाँ पुग्यो भने पूर्व राजामा पुग्यो नि त बस त।
होइन। भनेपछि नियोजित छ नि त, घटना नियोजित घटाइएको भन्ने कुरा
तपाईँको प्रश्न यो न्युज हो कि चाहिँ नि तथ्य सत्य बाहिर आइरहेछ, कसरी बुझ्ने त आम जनता?
होइन, घटना नियोजित घटाइएको छ भन्ने कुरा यो कुराले पनि देखिन्छ नि। त्यसमा राज्य सत्ता पनि काहीँ न काहीँ सामेल छ भन्ने कुरा त देखिन्छ नि
अर्को पाटो तपाईँले जोडेको कुरा, अर्को पाटो तपाईँले जोडेको कुरा अश्रु ग्यासकै कुरा गर्ने हो भने 2008 सालदेखि 22 सालसम्म चाहिँ पुरानो चाहिँ अश्रु ग्यास जो चाहिँ डेथ अथवा मिति समाप्त भइसकेको छ त्यो प्रयोग भएको छ। म फेरि जोड्दैछु 2008 सालमा मिति समाप्त भएका अश्रु ग्यासहरू प्रयोग भएका छन् जो चाहिँ गर्न पाउँदैन। यो पनि बहसको बाटो बनेन, यो संवादकै बाटो बनेन नि त।
होइन। होइन, त्यो राज्यले नागरिकप्रति गरेको ज्यादती होइन। अब तपाईँको चाहिँ यसलाई कसरी लिने? जस्तो मानवाधिकारवादी भन्नेहरू कहाँ छन्? अथवा तपाईँको के भन्दा पश्चिमाहरूको तपाईँको चाहिँ डलर खाएर त्यो डलरको लागि बोल्ने मात्रै हो कि यो विषयमा पनि उनीहरू चाहिँ बोल्ने हो? कहाँ छन् अहिलेको मानवाधिकारवादी भन्नेहरू होइन? यो राज्य सत्ताको तपाईँको के भन्दा आतङ्क हो कि होइन? तब यो तपाईँको मिति सकिएको अस्त्र ग्यास प्रयोग गर्ने नैतिक अधिकार त राज्य सत्तालाई त छैन। ठिक छ, आन्दोलन नियन्त्रण गर्नका निमित्त तपाईँलाई अस्त्र ग्यास प्रहार गर्ने पनि होला, अथवा तपाईँले चाहिँ पानीको फोहोरा चलाउने पनि होला, अब विविध चाहिँ उपायहरू होला, तर तपाईँको मिति सकिएको अस्त्र ग्यास प्रयोग गर्नु भनेको त होइन होइन।
त्यो पनि एक वर्ष दुई वर्ष हुँदैन, 15-20 वर्षसम्म चाहिँ नि प्रयोगमा नआएको।
भनेपछि तपाईँको यो आतङ्क त के भन्दा राज्य सत्ताले आफै मचाएको आतङ्क होइन।
2008 सालमा चाहिँ नि मा मिति सकिएको।
त्यसैले राज्य सत्ता चलाउनेहरू जिम्मेवार हुनुपर्छ र जिम्मेवारी वहन गरेकाहरूले अभिव्यक्ति दिँदा पनि त्यही किसिमले दिनुपर्छ। त्यो टोली गुन्डाले जस्तो अभिव्यक्ति दिने होइन नि। तपाईँले हेर्नुहोस् त, प्रधानमन्त्री भइसकेका मान्छेहरूको अभिव्यक्ति, तिनका पार्टीका तलका झोला बोक्ने झोलीहरूको अभिव्यक्तिलाई त अब के टिप्पणी गर्नु र प्रधानमन्त्री भएर राज्य सत्तामा बसेका मान्छेहरूको टिप्पणी त गुन्डाको जस्तो छ भनेदेखि तल बसेकाको तपाईँको चाहिँ टिप्पणीको विषयमा चाहिँ अब तिनीहरूको विषयमा टिप्पणी गर्नु त के भन्दा व्यर्थ नै हुन्छ नि।
अब अर्को बाटो चाहिँ अघि पनि तपाईँले के कुरा जोड्नु भएको छ होला सम्भवतः यो बाटोमा घटनाक्रम जसरी बाहिर आयो एकाएक चाहिँ नि यति अराजक बन्यो कि जबकि त्यहाँ कोही सुरक्षाकर्मी थिएन कि भन्ने आभास आम जनताले महसुस गरे। यति तोडफोड भयो छोटो समयमा, धेरै सङ्ख्या पनि थिएन भने चाहिँ राज्यले नै त्यो कुरा चाहिँ भनिरहेको अवस्थामा चाहिँ नि, तर ठुलो क्षति भयो, दुईजना चाहिँ नि व्यक्तिको मृत्यु भयो, एकजना पत्रकारकै मृत्यु भएको छ। यहाँदेखि चाहिँ जडीबुटीसम्म भाटबुटी बालकुमारीसम्म चाहिँ तोडफोड भयो।
अनि त्यसको जिम्मेवारी त तपाईँको के भन्दा सरकार र राज्य सत्ताले लिनुपर्छ
किन सकेन भन्नु खोजे?
होइन। अब त्यो किन सकेन त्यो राज्य सत्ता सञ्चालन गर्नेहरूले जान्ने कुरा हो होइन। अब उनीहरूले यो घटना नियोजित घटाएर यसमा तपाईँको चाहिँ के भन्दा कतै राजालाई जोडेर पश्चिमा डिप स्टेटको अन्तिम तपाईँको चाहिँ के भन्दा प्रयत्न, जस्तो अमेरिकामा ट्रम्प आइसकेपछि डिप स्टेट र सिआइएमाथि उनले डन्डा बर्साएका छन्। भारतमा जर्ज सोरोसको ओपन सोसाइटीको लगानी रहेका मिडियाहरू र मिडियाकर्मीहरू, तपाईँ त स्वयं आफैमा सञ्चारकर्मी हुनुहुन्छ, हेरिराख्नु भएको होला, ती मिडिया र मिडियाकर्मीमाथि भारतमा कारवाही प्रारम्भ भएको छ। स्वयं भारतीय विदेश मन्त्री एस जयशङ्करले यसमाथि कारवाही हुने भनेर सुरु गरिसकेको अवस्था छ भारतमा। र नेपालमा जस्तो नेपाल के भन्दा युएसएआइडीको अफगानिस्तानपछि सबैभन्दा धेरै लगानी भएको देश हो। जस्तो भारतमा 21 मिलियन डलर देखियो भने नेपालमा 29 मिलियन डलर, के त्योभन्दा बढी नेपालमा, किनभने अफगानिस्तानपछि दोस्रो नेपाल, तेस्रोमा चाहिँ बङ्गलादेश त्यो लगानी भएको तपाईँको जुन देश हो।
त्यहाँभन्दा बढी नेपालमा त्यसमा।
र डिप स्टेटले अन्तिम प्रयत्न चाहिँ गरेको हुनसक्छ, अथवा यो कतै तपाईँको राजालाई दलाई लामा या अशरफ घानी बनाउने योजना त होइन डिप स्टेट मिसनहरूको। किनभने राजावादीको आवरणमा जस्तो एकाएक जब तपाईँ मैले भने नि त
त्यस तपाईँको व्याख्या कस्तो हो भनेपछि जुन चाहिँ प्रोग्राम चाहिँ राजावादीहरूले चाहिँ नि 15 गते गरे, त्यसमा राज्य पक्षबाट कु भयो, शान्ति दिनुपर्ने ठाउँमा चाहिँ कु भएको भन्ने बुझाइ हो, कसरी बुझ्ने?
होइन, त प्रश्न छ नि, त्यो नियोजित किन छ भने तपाईँलाई म भन्छु, तपाईँ त भर्खरको हुनुहुन्छ, जस्तो हामीले त 46 साल पनि जान्यो भने म 47 सालको एसएलसी, 46 सालको आन्दोलन पनि हामीले देख्यौँ, नजिकबाट हेऱ्यौँ, 62 63को पनि हेऱ्यौँ।
नजिकबाट हेर्नुभयो तपाईँले।
अब 36 जस्तो हामी केटाकेटी थियौँ, 36को हामीले त्यति चाहिँ देखिएन। यसो तपाईँको चाहिँ जाँदाखेरि पहेँलो झन्डा र अर्को झन्डा भन्थे, यो निर्दलको बहुदलको भन्थे, हामी चाहिँ केटाकेटी थियौँ त्यो त्यति बेलाको अवस्था। त्यो 5-6 वर्षको अवस्थाको कुरा छोडौँ। जस्तो 46 62 63 पनि सेना त प्रयोग भएको थिएन नि त, 46मा पनि सेना त प्रयोग भएको थिएन। जस्तो 62 63मा पनि 19 दिने जो आन्दोलन भयो, आन्दोलनमा राजाले सेना प्रयोग गर्नुभएको थिएन। तर 15 गतेको त्यो घटना पनि घटाउने र एकैपटक सेना बाहिर निकाल्ने भने नियोजित थिएन त, बुझ्ने मान्छेलाई त काफी छ नि। किन 46मा 62 63मा त राजाले सेना त प्रयोग गर्नु भएन नि त त्यहाँ। तर अहिले त पहिलो दिनमा सेना चाहिँ तपाईँको के भन्दा मैदानमा ल्याइयो। त्यो मात्रै होइन, तपाईँको मन्त्री परिषदको बैठक 15 गते बस्नु अगाडि हेर्नुहोस्, प्रधानमन्त्रीले तिनटै सुरक्षा निकायका प्रमुखहरूलाई भेट्नु भएको छ होइन, त तपाईँको सेनापति पनि भेट्नु भएको छ, प्रहरीको आइजिपी पनि भेट्नु भएको छ, गुप्तचरको चिफलाई पनि भेट्नु भएको छ होइन। 2 घन्टा पहिला भेटेर त्यसपछि मन्त्री परिषदको बैठक बसेको छ। त तपाईँ यो याद गर्नु, पनि यो सुनियोजित छैन। आमाको दुध उहाँहरूले मात्र खानुभएको छ, अरू बाउको घुँडो चुसेर हुर्केका हुन्, यो नियोजित छैन।
त्यसो यसो आम जनताले पूर्व राजाको पक्षमा देखेको चाहिँ नि जुन खालको जनलहर छ त्यो लहरलाई निश्चित पार्नुको लागि चाहिँ नि पूर्व नियोजित तरिकाले चाहिँ नि राज्य पक्षबाट भयो भन्ने तपाईँको व्याख्या हो।
त्यो तपाईँको हुनसक्छ। तपाईँले भनेको त्यो किन हुनसक्छ भने जुन खालको घटना भएर जुन खालको प्रोपागन्डा गरिराखिएको छ नि होइन, जस्तो जुन खालको प्रोपागन्डालाई अगाडि ल्याउन खोजिएको छ त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ देखिन्छ होइन, त्यो चाहिँ देखिन्छ। किनभने अब यो जस्तो तपाईँले कुनै पनि मान्छे, कुनै पनि व्यक्ति, मैले नामै नल्याउँ, सबैको नाम किन ल्याउँ र, जब त्यो मान्छे एकाएक तपाईँको चाहिँ एकदम 180 डिग्री चेन्ज भएर हिजो चर्को गणतन्त्रको कुरा गर्ने चर्को राजतन्त्रको कुरा गर्न आउँछ भने त्यहाँ आशंका गर्नुहोस्, अथवा चर्को राजतन्त्रको कुरा गर्ने चर्को गणतन्त्रको कुरा गर्न आउँछ भने त्यो त्यहाँ आशंका गर्नु। यहाँ गणतन्त्र र राजतन्त्रको प्रश्न नै होइन क्या, होइन। किनभने त्यही गणतन्त्रभित्र तपाईँको के भन्दा राजतन्त्रवादी भन्ने कमल थापा र राजेन्द्र लिङ्गदेन सत्तामा जानुभयो होइन र, तिनी गणतन्त्रवादी भन्नेहरूसँग उहाँहरू गठबन्धन गरेर आउनुभयो होइन र। अनि यो गणतन्त्र राजतन्त्रको बहस चलाउन खोजेको कारण के, यसले पुर्याउन खोजेको के, त्यो त नियोजित छ होइन। सेनाको डिप स्टेटलाई राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको आक्रोश छ। मैले सेनाको डिप स्टेट, म सबै सेनालाई भनेको छैन, जस्तो पृथ्वीनारायण शाहको लिगेसीको सेना होला, बहादुर शाहको लिगेसीको सेना पनि होला, त्यहाँभित्र जस्तो पूर्व सैनिक जनरल रविन्द्र छेत्रीमाथि चाहिँ तपाईँको के भन्दा दुईटा खुट्टा नै चल्दैन, जस्तो माओवादी हिंसामा चाहिँ गोली प्रहार भएको त्यो खालको ऊ पनि छ। जस्तो दिलीप रायमाझी पूर्व सैनिक जनरल हुन्छ, उहाँको त नवलपुरको घरै ध्वस्त गरेका हुन्, अरू सबैको क्षति दियो, तर दिलीप रायमाझीको बुबा केशरजङ रायमाझीको नवलपुरको घर ध्वस्त गरेको चाहिँ क्षतिपूर्ति पनि दिएको छैन। मैले सबै सेनालाई त्यो भनेको होइन। आखिर माओवादी हिंसा त सेनाभित्र रहेछ नि त, त्यो त सैन्य जनरल चिनियाबहादुर बस्नेतले त खुलासा गरिदिनु भएको छ। दरबार हत्याकाण्डको समयका प्रधान सेनापति तपाईँको प्रज्वल शमशेर जबरासँग माओवादी हिंसा चलाउनेहरूको जोडिएको कुरा त सैनिक जनरलले नै सार्वजनिक गर्नुभएको छ नि त। कि त देशका सैनिक अधिकारीहरूले पुस्तक लेख्दा जस्तो अन्तर्राष्ट्रिय मान्यता तपाईँको के छ भने सैनिक अधिकारी अथवा राज्य सत्ताको उच्च तहमा बसेका अधिकारीहरूले पुस्तक लेख्दा गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको अनुमति लिएर तपाईँको चाहिँ प्रकाशन गर्नुपर्छ होइन संसार।
तपाईँले यो घटनालाई जोड्दै गर्दाखेरि
तर हाम्रा त के भन्दा उनीहरूलाई त एउटा लहर चल्यो नि, क्रान्तिकारी बन्ने लहर चल्यो। लहर चल्दाखेरि सूचना त तपाईँहरूलाई सबै सडकमा फाल्नु भएको छ नि, पढ्ने मान्छे पनि हुन्छ नि। हामीले त तपाईँहरूका यहाँका सैनिक उच्च अधिकारीदेखि लिएर तपाईँको प्रशासनमा रहेका उच्च अधिकारीहरू, प्रहरीमा रहेका उच्च अधिकारीहरूले लेखेका पुस्तक त हामीले त सबै कुरा चाहिँ के भन्दा मसिनो केलाएर पढेका छौँ नि। भनेपछि माओवादी हिंसा त सेनाको एउटा तपाईँको डिप स्टेट केन्द्रबाटै चलाइएको रहेछ नि त होइन। बाहिर देख्दा विद्रोह जस्तो तपाईँलाई धेरै नजानु, जस्तो कृष्णभेरूमा भिडन्त भयो, अहिलेको सैन्य जनरल माओवादीको लडाकु यामबहादुर अधिकारी माओवादीको तर्फबाट हुनुहुन्थ्यो, सेना र माओवादीको भिडन्त देखाइयो। दिल्लीबाट प्रकाशन हुने प्रसारण हुने नेपाल वनले प्रत्यक्ष प्रसारण गरेर कसरी थाहा भयो त नेपाल वनलाई? सुनियोजित षड्यन्त्र नभइकन त नेपाल वनलाई विद्रोही माओवादी र तपाईँको सेना बीचको भिडन्त कृष्णभेरमा हुँदै गरेको कसरी थाहा भयो? पूर्व सुनियोजित योजना थियो त्यो। त्यसकारण यो घटना पनि त्यस्तै सुनियोजित योजना अन्तर्गत भएको मलाई लाग्छ।
तपाईँले यो आशंका र यो व्याख्या गर्दाखेरि त्यसो भए फोटो पत्रकार एबी न्युजका चाहिँ सञ्चालकले चाहिँ पटपट मैले फोन गरेँ, मेरो रिस्पोन्स भएन भन्ने उहाँले पनि जवाब दिनुभएको छ।
त्यो त भास्कर राज कर्णिकारजीले भन्नुभयो भने मैले सिडिओलाई फोन गरेर रेस्पोन्स भएन होइन।
पटपट भन्दा पनि भएन। अर्को पार्ट हो, उहाँले फोन त गर्नु नै पर्ने ठाउँमा 4-4 घन्टासम्म सुरक्षाकर्मी त्यहीँ छन्, घरभित्र आगो जलेर उनको पनि चाहिँ तस्बिर बाहिरबाट देखिन्छ हेर्दाखेरि, प्रश्नमा देखिन्छ हेर्दाखेरि। अनि अर्को पाटो उनले प्रवेश गरेको रुममा बाट कोही मान्छे माथिबाट खस्छन्, त्यसपछि ती मान्छेहरू चाहिँ नभएपछि त्यहाँ ताला लागेको पनि भेटिन्छ, देखिन्छ, ताला पनि देखिन्छ नि हेर्दाखेरि त। भनेपछि त्यहाँ पनि आशंका गर्ने ठाउँ त धेरै छन्।
होइन, आशंका रह्यो नि त होइन।
यो घटनाक्रम के भएको होला तपाईँले प्रश्न पार्नु होला।
त यस्तो छ, अब अहिले हामीले त सरसर्ती आएको हेर्ने कुरा हो होइन। जस्तो त्यो घरभित्रबाट जुन प्रहरी होइन त्यो घरभित्रबाट जुन प्रहरीले अस्त्र ग्यास र गोली प्रहार गरेको थियो त्यो घरभित्र पसेर त्यो कैद चाहिँ उहाँले गर्नुभयो हुनाले त्यो उहाँले सार्वजनिक गरिदिने डरले उहाँमाथि चाहिँ यो खालको षड्यन्त्र राज्य पक्षबाटै भएको भन्ने चाहिँ अब बाहिर आएको छ होइन।
4 घन्टासम्म थाहा हुँदैन, त्यहीँ सेना छ त, त्यहीँ प्रहरी छ त, त्यो आशंका पनि गरिरहेको छ।
त्यसले गर्दा यसको जिम्मेवारी स्वाभाविक रूपमा राज्य पक्षले लिनुपर्छ। किन सधैँ झुट बोलेर हुँदैन क्या। झुट तपाईँको चाहिँ के भन्दा हिटलरका प्रचार मन्त्री गोएबल्सले जस्तो हजार पटक झुट बोलेर सत्य हुन्छ भन्ने त्यो मान्यता अहिले चाहिँ लागु हुँदैन। किनभने युग चाहिँ चेन्ज भइसक्यो, डिजिटलाइज भइसकेको छ युग होइन। प्रत्येक जनता आफैमा चाहिँ के भन्दा मिडियाकर्मी भइसकेको छ। त्यसले सूचना र समाचार पनि के भन्दा समीक्षा गर्न सक्ने के भन्दा मापदण्ड र क्षमतामा जनता पुगिसकेको छ। जनताले जस्तो हिजो थियो तपाईँको, हिजो के भन्दा जस्तो एउटा कान्तिपुर मिडियाले सूचना सम्प्रेषण गर्यो भने त्यही मान्नुपर्ने थियो, किन त्यसको अर्को पार्टबाट थिएन। आज त्यो छैन नि त। आज त मान्छेले त के भन्दा त्यो कुराको चेक गर्छ नि त। जनता त त्यति सुसूचित भइसकेको अवस्था छ नि त। झुट त सधैँभरि त बिक्दैन। त्यसले यो त राज्य सत्ताले जिम्मेवारी लिनुपर्छ
तर प्रदर्शनकारीले पनि नियोजित रूपमा चाहिँ ढुङ्गा प्रहार गर्यो भन्ने पनि चाहिँ व्याख्या हुन थालेको छ। यसलाई कसरी बुझ्ने त?
होइन। प्रदर्शनकारी मैले तपाईँलाई अघि नै भने 15 गतेको कार्यक्रम भागवत पाठको लागि त थिएन होइन, त्यो तपाईँको वेदका ऋचा पाठको लागि त थिएन, त्यो एउटा आन्दोलनकारीहरूले गरेको सभा थियो होइन, सभा थियो र त्यसको सुरक्षा त त्यही किसिमले राज्यले गर्नु पर्थ्यो,
आक्रोश नै भनौँ त्यसो भए, जुन राज्य विरुद्धको जुन व्यवस्था विरुद्ध चाहिँ आवाज थियो,
आवाज थियो, त्यो भागवत पाठको लागि त थिएन नि त होइन। त्यसले जब एउटा घरमा कुनै निजी व्यक्तिको घरमा पसेर प्रहरीले अस्त्र ग्यास र तपाईँको चाहिँ के भन्दा गोली चलाएर त्यो मासलाई उत्तेजित बनाउँछ भने त त्यो भिड त स्वाभाविक रूपमा त्यो आक्रामक भएर जान्छन्। त्यसकारण यसको जिम्मा राज्य सत्ताले लिनुपर्छ।
तर राज्यले लिने पक्षभन्दा पनि यसको घटनाक्रम चाहिँ सबै चाहिँ पूर्व राजाले लिनुपर्छ भने व्याख्या त सुरुवात भइसक्यो।
होइन, त्यो मैले भने नि त्यो नियोजित छ, मैले त्यो कुरा भने नि त, त्यो त नियोजित छ, त्यो त पूर्व राजाले गरेको कार्यक्रम होइन, त्यो त के भन्दा नवराज सुवेदीको संयोजकत्वको राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले गरेको कार्यक्रम हो।
तर राप्रपाले के भनेको छ भने पूर्व राजालाई चाहिँ नि नियन्त्रणमा लिएर देखाओस् न, त्यसपछि हामी चाहिँ कार्यक्रमको चाहिँ घोषणा गर्छौँ।
अनि मैले यो भने नि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबैभन्दा बढी अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहुन्छ, अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डजीले पनि बुझ्नुहुन्छ।
अब यो जुन संवाद हामीले चाहिँ तपाईँलाई गरे, राजाको पक्षमा केही चाहिँ नि जनलहर देखिनु, त्यसपछि यो घटनाक्रम चाहिँ नि आउनु, अर्थात् पूर्व राजाको चाहिँ पक्षमा चाहिँ नि जुन खालको सभा बन्नु र त्यो सभालाई बिथोलियो भन्ने तपाईँको व्याख्या हुँदै गर्दाखेरि त्यसो भए राज्यले चाहेअनुसार नै यो घटना भयो र अब यो घटनाक्रम यस्ता खालका घटनाक्रम भविष्यमा नहुन् भन्ने पनि सरकारले भनेको छ। त्यो ठिकै पाटो पनि हेर्दाखेरि
यस्तो छ, राज्यले चाहे अनुसार त म भन्दिनँ, तर के भन्दा राज्य सत्ताकोले यसको जिम्मा लिनुपर्छ।
होइन। अब किनभने हामीले बोल्दा विषयवस्तुमा टिप्पणी गर्दाखेरि अप्रमाणित कुराहरू बोल्नु हुँदैन, तर जो गतिविधि त्यहाँ देखियो त्यसको जिम्मेवार चाहिँ के भन्दा राज्य सत्ता नै हुनुपर्छ, नियोजित रूपमा त्यो देखिन्छ।
नियोजित देखियो भने।
अब राज्य नै संलग्न भएको भनेर नभनौँ, किनभने अप्रमाणित कुराहरू हामीले चाहिँ गर्न चाहिँ मिल्दैन, तर कमजोरी राज्य सत्ताको रह्यो। किनभने मैले अघि नै भने नि तपाईँलाई, त्यो भागवत पाठ त थिएन, त्यो कथा सुन्न गएका त थिएनन् नि।
तर यहाँ कसरी पनि व्याख्या हुन थाल्यो भने, कैयौँ नेताहरू के भन्न थाल्यो भने पूर्व राजाकै चाहिँ नि नियोजित रूपमा पूर्व चाहिँ योजनाबद्ध तरिकाले चाहिँ नि जबरजस्ती रूपमा चाहिँ कब्जा गर्ने हिसाबले चाहिँ नि यो गरेको योजना थियो भनेर पनि व्याख्या हुन थाल्यो।
होइन, मैले भने नि त, अब त्यो त्यहाँ भएका आन्दोलनमा संलग्न भएका पात्र र प्रवृत्तिहरू हिजो माओवादी र एमाले भनेकै पात्र र प्रवृत्तिहरू बढी छन् आन्दोलनको अगाडि, होइन।
तपाईँले सुन्नुभएको छ होला नि।
चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीका तपाईँको चाहिँ जिम्मेवार नेतृत्व तहमा रहेकाहरू हुन्, चाहे अभियन्ताको रूपमा रहेकाहरू हुन्। त्यसले यो विषयमा प्रचण्ड र ओली जति जानकारहरू छैनन्, होइन। अब भनेपछि अब उनीहरूले यसलाई जो राजातर्फ तेर्स्याएर सम्बन्धित तपाईँको चाहिँ पङ्क्तिलाई उनीहरूले चाहिँ के भन्दा चोख्याउन खोजिरहेका छन्, त्यो पनि एउटा नियोजित षड्यन्त्रभित्रकै एउटा पार्ट हो।
यति मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ नि राहदानी पनि रद्द गर्ने, उहाँसँग भएको चाहिँ कैयौँ चाहिँ सुविधाहरू पनि कटौती गर्ने समयका चाहिँ बहस त सुनियो नि त बाहिर हेर्दाखेरि।
तपाईँले यो प्रश्न ल्याउनु भयो, सुविधा कटौतीको प्रश्न, यो मैले पनि सुने। मैले अहिले तपाईँसँग आउनुभन्दा पहिला सामाजिक सञ्जालमा पनि मैले यो विषयमा लेखेको छु। अब यो प्रधानमन्त्रीजीले कसरी, मैले पाएको सूचना अनुसार विशेष त सशस्त्रको सुरक्षाकर्मी हटाउनका निमित्त सेनाका अधिकारीहरूले प्रधानमन्त्रीलाई आग्रह गरे र प्रधानमन्त्रीले यो सबै चाहिँ नहटाउँ, केही मात्रै हटाउँ भन्नुभयो। त्यहाँ चाहिँ प्रधानमन्त्रीले सुझबुझपूर्ण जिम्मेवारिता नै देखाएको हुनसक्छ। म त प्रधानमन्त्रीजीलाई तपाईँको टेलिभिजनबाट केसम्म सुझाव दिन्छु भने हटाउनु छ भने सेनाको सुरक्षा हटाउनुहोस्, सशस्त्रको नहटाउनुहोस् यदि सुरक्षा कटौती हो। किनभने प्रधानमन्त्रीजी स्वयं तपाईँ मदन भण्डारी हत्याकाण्डको छानबिन गर्न सक्नु भएको छैन। अब जेठ 3 गते फुलमाला लिएर जानुहुन्छ, किनभने त्यही जबज त्यही मदन भण्डारीको फोटो बेचेर हिँड्नु भएको छ तपाईँहरू। तपाईँको पार्टीका तपाईँ त 4 पटक हुनुभयो, अरू पनि तपाईँका पटक पटक भए तपाईँहरूले गर्न सक्नु भएको छैन, जार्गन मात्रै फैलाउनु भएको छ। दरबार हत्याकाण्डभन्दा पहिला पनि त्यहाँ प्रहरी बिट थियो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा, त्यो प्रहरी बिट हटाइयो। 58 जेठ 19 को दरबार हत्याकाण्ड जो डिप स्टेटले गर्यो त्यसको जिम्मा सेना र तत्कालीन राज्य सत्ताले लिएको छैन, त्यो लिनुपर्छ। र त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो। म प्रधानमन्त्रीजीलाई तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फतै आग्रह गर्दछु, सायद त्यो प्रहरी बिट रहेको भए दरबार हत्याकाण्ड हुँदैन थियो कि होइन? किनभने 58 जेठ 19ले मुलुकले धेरै कुराहरू गुमाएको छ, होइन? सबै कुराहरू त्यहीँ सकिएको छ, होइन? त्यस्तो सामान्य घटना होइन, किनभने त्यो दुईटा सैनिक गणभित्र भएको छ, प्रत्येक राजाका एडिसीहरू छन्, होइन? मैले अघि नै भने नि, प्रत्येक सुरक्षाकर्मीहरू त्यहाँ छ। त्यसले जो सशस्त्र प्रहरी बल होस्, अर्को प्रधानमन्त्रीजीले हेक्का राख्नुपर्ने कुरा के छ भने सशस्त्र प्रहरी बल त्यति बेला गठन भयो जति बेला नेपालमा माओवादी हिंसा चरम रूपमा के भन्दा एउटा त्यसले चाहिँ उचाइ लिएको थियो, त्यो हिंसाको उचाइ थियो, सैनिक ब्यारेकहरू आक्रमण गरिएका थिए, होइन? अब सैनिक ब्यारेकहरू कसरी आक्रमण गरिए भन्ने कुरा मैले अघि नै भने, सैन्य जनरल चिनियाबहादुरको पुस्तक प्रधानमन्त्रीजीले एकपटक पढ्नुहोला, होइन? पढ्नुहोला। त्यो दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिसँग माओवादी हिंसा चलाउने प्रचण्ड बाबुरामहरूको सम्बन्ध र गठबन्धन कसरी थियो र सैनिक जनरल कुमार फुदुङ कसरी माओवादी सभासदसम्म बन्नुभयो, पूर्व अञ्चलाधीश सूर्यबहादुर सेनोली कसरी बन्नुभयो भन्ने कुरा त्यो पुस्तकमा उल्लेख छ। त्यो प्रधानमन्त्रीजीले एकचोटि फर्काएर हेर्नुहोला, किनभने तपाईँ राज्यको महत्त्वपूर्ण निकायमा हुनुहुन्छ। सशस्त्र प्रहरी बल त्यो अवस्थामा बन्यो र सशस्त्र प्रहरी बलसँग भएका द्वन्द्वमा माओवादीले कहीँ पनि विजय प्राप्त गरेको छैन, होइन? यो प्रधानमन्त्रीजीले कति हेक्का छ र सशस्त्र प्रहरी बल राष्ट्रिय हितमा छ नेपालको, होइन? आज पनि सिमानामा छ, होइन? त्यो राष्ट्रिय हितमा छ। त्यसकारण सशस्त्र प्रहरी बलमाथि नियोजित रूपमा डन्डा बर्साइएको छ। चाहे कृष्णबोर श्रेष्ठको सुनियोजित हत्या होस्, चाहे सशस्त्र प्रहरीका 3 जना आइजिपीमाथि, अब राजाको समयमा अब मुख्य सचिव हुनुहुन्थ्यो लोकमान सिंह कार्की, होइन? लोकमान सिंह कार्की फेरि अब गणतन्त्रवादीहरूको समयमा उहाँ सबभन्दा राम्रो कुशल प्रशासक हुनुभयो। बाबुरामजीले त एक पेजको अन्तर्वार्ता दिनुभएको थियो नागरिकमा। उहाँ अख्तियार प्रमुख भइसकेपछि डन्डा चाहिँ के भन्दा सशस्त्रमाथि वर्षाइयो। त्यसलाई सशस्त्र प्रहरी बल गठनप्रति न सेना सन्तुष्ट छ न इन्डियनहरू सन्तुष्ट छन्, किनभने सिमानामा छ सशस्त्र प्रहरी बल। त्यसैले सशस्त्र प्रहरी बलको सुरक्षा त्यो महत्त्वपूर्ण हो एउटा। दोस्रो, 62-63 पछि नारायण हेटीको सुरक्षा कटौती गर्ने अथवा त्यहाँ त्यो बहस चल्दाखेरि सेनाको सुरक्षा कटौती गरेर सशस्त्र प्रहरी बल गिरिजाप्रसाद कोइरालाले राख्नुभएको थियो। यो जसरी 58 जेठ 19 मा सेनाको घेराबाट दरबार असुरक्षित रह्यो, सेनाको सुरक्षा पङ्क्तिबाट दरबार असुरक्षित रह्यो, 62-63 पछि पनि सेनाको सुरक्षा पङ्क्तिबाट विस्थापित भइसकेको राजपरिवार असुरक्षित हुने आशंकाका साथ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले, कार्यवाहक राष्ट्राध्यक्ष, तत्कालीन कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद कोइरालाले त्यो सशस्त्र प्रहरी बलको सुरक्षा दरबारको लागि दिनुभएको थियो अथवा राजा ज्ञानेन्द्र शाहको लागि दिनुभएको थियो। त्यति बेला उप प्रधानमन्त्री र सायद परराष्ट्र मन्त्री हुनुहुन्थ्यो ओलीजीले त्यो स्मरण गर्न चाहिँ म आग्रह गर्दछु, होइन? यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। त्यसैले निर्णय लिँदा कतै राजा ज्ञानेन्द्रलाई दलाई लामा र ओलीजी तपाईँलाई अशरफ घानी, तपाईँहरूलाई अशरफ घानी बनाउने षड्यन्त्र अन्तर्गत डिप स्टेटले यी विभिन्न कदमहरू त चालेको छैन। यसप्रति पनि तपाईँको चाहिँ ध्यान आकर्षण हुन चाहिँ म आग्रह गर्दछु।
त्यसो स्वयं प्रधानमन्त्रीमाथि पनि विभिन्न योजनाहरू छन् भन्ने तपाईँको बुझायो त्यसो देखिन्छ।
होइन, यस्तो छ नि, यो तपाईँको के भन्दा शक्ति केन्द्र खेल्दाखेरि एकातिर मात्र खेल्दैन। मैले तपाईँलाई पछिल्लो अफगानिस्तानको घटना हेर्नुहोस्, जस्तो अफगानिस्तानमा अशरफ घानीलाई भाग्ने अवस्था भयो। अब अशरफ घानी ढुक्क हुनुहुन्थ्यो, किनभने होइन म तपाईँलाई यो अशरफ घानी ढुक्क हुनुहुन्थ्यो किनभने अमेरिकन सुरक्षा छ, सबै कुरा सेना छ भन्ने हुनुहुन्थ्यो।
त्यसो यो घटनामा अन्तर्राष्ट्रिय पनि नजर छ त्यसो भए
अमेरिकनहरूले के गरिदियो भने तालिबानको तपाईँको चाहिँ के भन्दा चाहिँ क्याम्पमा आधा हतियार छोडिदियो तालिबानलाई, अमेरिकन सेनाले आफै हतियार छोडिदियो, होइन? जस्तो हमिद कारजाईले एउटा कुरा के सार्वजनिक गर्नुभयो भने अमेरिकनहरूले दुबईमा बसेर तालिबानका नेतासँग चाहिँ वार्ता गर्छन् अनि यहाँ हामीलाई के भन्दा युद्धका निमित्त भड्काउँछन् भनिसकेपछि हमिद कारजाईलाई के भन्दा आउट गरियो र अशरफ घानीलाई ल्याइयो, होइन, अफगानिस्तानमा। यो पछिल्लो घटना। अशरफ घानी राष्ट्रपति हुन ढुक्क भयो, अमेरिका जस्तो मुलुकले मलाई राष्ट्रपति बनाएको छ भनेर ढुक्क हुनुहुन्थ्यो नि त अशरफ घानी त, होइन? अमेरिका जस्तो शक्तिशाली राष्ट्रको आड छ भन्ने थियो। तालिबानले अमेरिकनहरूले के गरिदियो भने तालिबानको क्याम्पमा आधा हतियार छोडिदियो र त्यसपछि हामीले सक्दैनौँ भनियो र अशरफ घानी चाहिँ भाग्नु पर्यो, तालिबानले सत्ता कब्जा गर्यो। त्यसकारण दुवैतर्फ नखेलेको होला भन्ने कुरा त थिएन नि त। तर अशरफ घानी त ढुक्क हुनुहुन्थ्यो होला, ओलीजी ढुक्क हुनु होला, प्रचण्डजी ढुक्क हुनु होला, तर तपाईँहरूको पनि अवस्था अशरफ घानीको अवस्था नआओस्। त्यसैले उग्र र उत्तेजनात्मक अभिव्यक्ति तपाईँहरूको आफ्नै लागि पनि घातक हुन सक्छ। र यो मलाई आशंका लागेको, यो मेरो आफ्नो विश्लेषण होइन, कतै पूर्व राजालाई दलाई लामा बनाउने र अहिलेको राजनीतिक नेतृत्व अशरफ घानी बनाउनका निमित्त डिप स्टेटले यो कदम त चालिरहेको छैन। यो प्रश्न चिन्ह खडा छ, हेर्नुहोस् गतिविधि हेर्दाखेरि, होइन?
तपाईँले भन्छ पश्चिमाहरूले भन्नु खोजे तपाईँले।
किनभने दुवैतिर एउटै खालका मान्छेहरू छन्।
अब त्यसो भए अब अर्को पाटो चाहिँ नि जुन खालको घटनाहरू देखिरहेका छन् अहिले पछिल्लो समय, के देश अस्थिर छ, जनतामा पनि एक खालको निराशा छ। अब यही घटनाक्रमबाट चाहिँ नि सरकार जसरी एक्सन लिएको छ, यसपछि यस्ता घटना घट्दैन भन्ने पनि सरकारले चाहिँ नि घोषणा गरिरहेको छ, प्रतिबद्ध छौँ हामी सुरक्षा दिनको लागि आम जनतालाई भन्ने पनि एक खालको पाटो छ। तर अर्को थरले भनिरहेका छन् राजापक्ष भनौँ, अब हामी चुप लागेर बस्दैनौँ, सरकारले जुन खालको चाहिँ एक्सन लिएको छ, आरोप लागेको छ, अब हामी तीव्र रूपमा चाहिँ अगाडि बढ्छौँ भन्ने खालको पनि चाहिँ केही संवादहरू सुनिन थालेका छन्। अब यसै बिचमा कैयौँ मान्छे पक्राउ परेका छन्, तर दुर्गा प्रसाई चाहिँ अहिलेसम्म चाहिँ पक्राउ पर्न सकेका छैनन्।
यस्तो छ त होइन, यस्तो छ। तपाईँलाई राजा पक्ष भन्नुभयो, मैले नेपालमा राजाको पक्षमा दुईटा नेतृत्व मात्र देखेको, कृष्णप्रसाद भट्टराई र डाक्टर केशरजङ रायमाझी, जसले राष्ट्रपति भवन टेक्नु भएन, होइन?
त्यो पछि
किनभने कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको संस्थापक सदस्य हुनुहुन्थ्यो। गणतन्त्र घोषणा, गणतन्त्रको पक्षमा काङ्ग्रेस जाने भइसकेपछि उहाँले पार्टी आफू काङ्ग्रेसै नरहेको उहाँले घोषणा गर्नुभयो, परित्याग गर्नुभयो।
घोषणा गर्नुभयो।
अर्को हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक डाक्टर केशरजङ रायमाझी, उहाँ राष्ट्रपति निवासदेखि लिएर कुनै पनि कार्यक्रमहरूमा उहाँले चाहिँ उपस्थित चाहिँ आफ्नो जनाउनु भएन। अब यो अहिले तपाईँले जसलाई राजावादी भन्नुहुन्छ, यिनीहरू एउटै हुन्। यो राजावादी र गणतन्त्रवादी भनेर जो यहाँ तपाईँको चाहिँ के भन्दा बहस र चर्चा र परिचर्चा चलाइएको छ।
खाने तरिका फरक मात्रै त्यसो भए।
जस्तो अब के भन्दा मिडियाहरूले पनि त्यही किसिमले बहस चलाइदिन्छन् कि। अब यहाँ तपाईँको जस्तो मिडियाहरूले के छ भन्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी बनाइदिन्छन्, ऊ त यो संविधान अन्तर्गतको फ्रेम अन्तर्गत हो। राजा मान्ने उसले घोषणापत्रमा राजा मान्ने त्यो त उसको चाहिँ के भन्दा चुनावी एउटा स्टन्ट हो नि होइन। ऊ त यही 72को संविधान निर्माण गर्न राप्रपा नेपाल सहभागी होइन र कमल थापाजी त्यति बेला उपप्रधान र तपाईँको परराष्ट्र मन्त्री होइन र यो संविधान निर्माण गर्ने क्रममा राजेन्द्र लिङ्गदेन त्यही पार्टीमा हुनुहुन्थ्यो र धवल शमशेर राणा त्यही पार्टीको होइन र पशुपति शमशेर राणाहरू बरु अलिक फरक हुनुहुन्थ्यो होला होइन। उहाँहरू चाहिँ एउटै पार्टीमा होइन र हिजो यो 72को संविधान निर्माण गर्ने क्रममा उहाँहरूको सहभागिता होइन र संसारको उत्कृष्ट संविधान भनेर उपप्रधान र तपाईँको चाहिँ परराष्ट्र मन्त्रीको तर्फबाट कमल थापाले के भन्दा संसारभरि चाहिँ यसको चाहिँ डिल गर्नुभएको होइन र।
ठिक छ, जेसुकै होस्। त्यसो पूर्व राजाको अबको यात्रा के हुनसक्छ? तपाईँले जुन घटना देख्नु भएको छ, एक थरी चाहिँ भन्दैछन् अब चाहिँ पूर्व राजा चाँडै आउँछन् भनेर पनि संवाद चलिरहेको छ।
होइन, राजा आउने र नआउने कुरा होइन, राजाले मलाई ल्याउ त भन्नुभयो होइन। जस्तो 6 गतेको वक्तव्यको पनि गलत व्याख्या उहाँले त भन्दा म अरू त्याग पनि गर्न तयार छु होइन।
उहाँको पाटोमा होइन कुरा, सामाजिक सञ्जाल लगायत जुन पब्लिकमा एक खालको चाहिँ संवाद सुनिँदैछ नि, हिजो विगतभन्दा त चर्को सुन्यो नि त अहिले त सडकमा पनि मान्छेहरू आउन थाले, बोल्न थाले, राजा ल्याउँ।
होइन, राजाले मलाई राजगद्दीमा ल्याऊ भने चाहिँ मैले चाहिँ सुनेको छैन होइन।
राजाको कुरा गरिनँ मैले, तपाईँले सोधेँ राजाको कुरा सोधेँ होइन कि
अब त्यो तपाईँको प्रायोजित रूपमा लागेकाहरूले कसरी व्याख्या गर्छन्, त्यसको कसरी टिप्पणी गर्छन् होइन, अब त्यो विषयमा जाने कुरा होइन होइन।
सम्भावना छ कि छैन?
हामीले होइन, राजा यहीँ छन्, राजा कहीँ पनि जानुभएको छैन, उहाँ एकीकरणको लिगेसी हो।
नेपालमा फेरि राजा आउन सक्ने सम्भावना देख्नु भएको छ?
संसारमा असम्भव केही पनि छैन होइन, राजनीतिमा असम्भव छ र।
सम्भव छ त्यसो भए।
तपाईँको कम्बोडियामा सेनाले कु गर्यो, नरोत्तम सिमानुकलाई हटायो, पछि नरोत्तम सिमानुक जनताको बिचबाट आउनुहुन्छ भन्ने कसैले कल्पना गरेको थियो र?
तपाईँले अहिलेको अवस्था देखेअनुसार व्यवस्थामाथि चुनौती छ या छैन, जसको विकल्प हो राज संस्थामा पनि बस्न थाल्यो।
होइन, यो व्यवस्था नै होइन कि, यो त व्यवस्था नै होइन नि त। यो त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि एउटा ल्याइएको जार्गन हो। यसलाई तपाईँले व्यवस्था भएको भए यो अवस्था हुन्थ्यो अहिले। आज त 64 सालमा तपाईँको चाहिँ राजनीतिक दलहरूले राम्रो ट्याकल गरेको भए 64 सालमा गणतन्त्र घोषणा हुँदा जन्मेको बच्चा होइन त आज 17-18 वर्ष भइसकेन र 60 सालमा जन्मेको त 21 वर्ष भइसक्यो। दरबार हत्याकाण्ड हुँदा जन्मेको बच्चा त आज तपाईँको चाहिँ के भन्दा 23-24 वर्ष तपाईँको चाहिँ भइसक्यो होइन। मेरो छोरीको उमेरको तपाईँको चाहिँ भइसक्यो। पनि यो राजा त बिर्सने समय थियो त, उहाँहरूले शासन सत्ता व्यवस्थित रूपमा चलाएको भए त। तपाईँले 46 साल पछिको यता हेर्नुहुन्छ भने त 34-35 वर्षको शासन व्यवस्था हो नि त होइन। उहाँहरूको शासन व्यवस्थाको कारण न मान्छे राजाप्रति तपाईँको झन् आकर्षण हुने अवस्था, यो व्यवस्था राजाको कारण होइन जाने, यो व्यवस्था त तपाईँको के भन्दा प्रचण्ड केपी ओली शेरबहादुरहरूको कारण जाने हो होइन, राजाको कारण व्यवस्था जाने होइन क्या।
अब त्यसो भए राजाको पक्षमा जुन खालको जनलहर छ अहिले, तर यहाँ ठ्याक्कै चाहिँ जुन घटनापछि चाहिँ राजाको पक्षमा चाहिँ नि भन्दा पनि विपक्षमा जुन खालको चाहिँ स्वर चाहिँ सदनमा सुनिन थाल्यो, पार्टीले चाहिँ यो खालको चाहिँ आवाज उठाउन थाले, ह्यासट्याग भनेर पनि लेख्न थालेका छन्। हेर्दाखेरि अब राजाको पक्षको चाहिँ स्वर घट्छ कि बढ्छ तपाईँले हेर्दाखेरि कसरी देख्नु?
होइन, यो घटेको छैन क्या। राजाको तपाईँको चाहिँ विपक्षमा कस्ता व्यक्तिहरूले र कुन प्रवृत्तिका मान्छेहरू उपस्थित भएको छन् भन्ने कुरा यो त पिपुलमा त सार्वजनिक छ नि। प्रचण्ड बोलेको कुरा कसैले पत्याउँछ अहिले? बाबुराम जस्ता बोलेको, उनका कार्यकर्ता बोलेको कुरा कसैले पत्याउँछ?
त्यसो भए यसले फाइदै गर्छ राजा, पूर्व राजालाई फाइदै गर्छ,
होइन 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 होइन, उनलाई कुनै यस्ता मान्छेहरू जस्तो ओलीको कुनै क्रेडिबिलिटी छ अहिले तपाईँको चाहिँ सोसाइटीमा? तपाईँ भन्नुहोस्, उहाँहरूको कुनै क्रेडिबिलिटी तपाईँले देख्नुहुन्छ? त्यो त उहाँहरूले गुमाइसक्नु भएको छ होइन।
विश्वसनीयता छैन। त्यसो भए
तपाईँ त अब हामीभन्दा अझ तपाईँले अब यो होइन, यो टेबलमा तपाईँले चाहिँ कति मान्छेसँग अन्तर्क्रिया गर्नुभएको छ होइन, तपाईँहरू आफै जानकार हुनुहुन्छ यो विषयमा, विश्वसनीयता छ त उहाँहरूको?
आजको समाज तपाईँले प्रश्न पार्ने हो, तपाईँले प्रश्न पार्ने हो नि त,
तपाईँ आफैले पनि त्यो भन्दा त्यस्तो श्रद्धा छ त होइन। जस्तो मलाई कहिलेकाहीँ भन्छ साथीहरूले फलानालाई भेट्न जाउँ भने म के भन्दा श्रद्धा नभएको मान्छेकोमा जाँदिनँ, त्यो चाहे प्रधानमन्त्री होस् राष्ट्रपति होस्, कसैलाई भेट्न जाने भनेको त श्रद्धाले जाने हो नि त।
भित्रबाट जाग्नु पर्यो,
भित्रबाट तपाईँलाई ओहो यो मान्छे भेट्न पाए हुन्थ्यो भन्ने कुरा जाने हो कि स्वार्थले जाने हो? तपाईँ त्यहाँ ठेक्कापट्टा लिन अथवा केही पद पाउनलाई चाकडी गर्न जाने होइन। तपाईँसँग त्यो स्वार्थ छैन भने त्यो श्रद्धा नभएको मान्छेमा किन जान्छ? जस्तो मन्दिर किन गइन्छ? श्रद्धाले गइन्छ होइन। जस्तो मन्दिरमा भएका तपाईँको चाहिँ पण्डितहरू गुरुजीहरूलाई भेट्न किन गइन्छ भन्दा श्रद्धाले गइन्छ, आस्थाले गइन्छ होइन र।
त्यहाँ आस्था लायकको भएर मान्छे जाने,
त्यसैले कहीँ जाने भनेको त श्रद्धाले जाने।
विश्वास त हुनु पऱ्यो कमसेकम।
विश्वास तपाईँको यी नेताप्रति कुनै विश्वास छ? ल भन्नुहोस्। त्यसैले विश्वास गुमाइसकेको नेतृत्व धेरै समय जान चाहिँ सम्भव थियो।
अब अर्को महत्त्वपूर्ण पार्ट भने के भने, अर्को महत्त्वपूर्ण पार्ट यही घटनाको महत्त्वपूर्ण पार्ट के थियो भने भारतीय सञ्चार माध्यमहरूले पनि चाहिँ निकै नै यसलाई कभरेज गरेको देखियो। हेर्दाखेरि घटनाक्रम त नेपालमा धेरै घट्छन्, ती घटनामा खासै चासो देखिएन। तर
तपाईँले भन्नु मलाई पनि यो चाहिँ आश्चर्य लागेको छ हेर्नुहोस्, किनभने जस्तो राजाको 25 गतेको त्यो स्वागतको कभरेज पनि अब त्यो त बीबीसीदेखि सीएनएनको कभरेज पनि त्यही गरेको छ।
अध्यात्मिकै भयो, किन भयो त भन्नु खोजेको?
जस्तो यहाँका हाम्रा बरु डिप स्टेटसँग जोडिएका मिडियाहरू बरु बायस छन् होइन। जस्तो अस्तिको कभरेज पनि के भन्दा अन्तर्राष्ट्रिय मिडियाहरूमा व्यापक देखियो। अब यो व्यापक देखिनुको मलाई दुई तिनवटा कोणबाट लाग्छ। एउटा जस्तो नेपालले भू राजनीतिक सन्तुलन गुमाएको छ, त्यो कसरी भने पहिला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री मलाई लाग्छ एनपी साद हुनुहुन्थ्यो, युक्रेनको पक्षमा मतदान गर्नुभयो। अहिले प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, विदेश मन्त्री हाम्रो आर्जु राणा हुनुहुन्छ, उहाँले पनि युक्रेनको पक्षमा मतदान गर्नुभयो। र चीन रुस रणनीतिक साझेदारी र अब भारतको अहिले पनि 58% हतियार रुससँग परनिर्भर छ र 85% टेक्नोलोजी रुससँग परनिर्भर छ, 85% कच्चा तेल रुस र इरानसँग भारतले लिन्छ, 4 गुणा सस्तोमा लिन्छ। अब भनिसकेपछि तपाईँको यो भूराजनीतिक सन्तुलन पनि गुमाएको अवस्था र भारतमै डिप स्टेटका मिडियामाथि कारवाही प्रारम्भ भनेको अब त्यो प्रक्रिया अन्यत्र पनि के भन्दा बढेर जाने अवस्थामा सम्भवतः नेपालको राज्य सत्ता भारतको मात्रै होइन, चीन रुसदेखि लिएर अब सबै पङ्क्तिको यो डिप स्टेट मिसनरीसँग जोडिएको अहिलेको काङ्ग्रेस एमाले र माओवादी पङ्क्ति छिमेकमा उनीहरूको लागि पनि बाधक भएको हुनाले त्यो किसिमको म्यासेज उनीहरूले दिन खोजेका हुन् कि मलाई लागेको चाहिँ त्यसरी मैले चाहिँ हेरेको।
त्यो त पछिल्लो समय चाहिँ नेपालको हरेक राजनीतिक पाटो विशेष गरी चाहिँ पूर्व राजाको चाहिँ पक्षलाई लिएर चाहिँ भारतमा धेरै चासो भएको देखिन्छ। हुन त सामान्य कुरालाई चाहिँ भारतले चाहिँ चासोको रूपमा हेर्छ, त्यसमा केही कारणवश चाहिँ नि सञ्चार माध्यमले
त्यो भारतको मात्रै छैन, त्यो त तपाईँले सिएनएनदेखि बिबिसीहरूले दिएको पनि हेर्नुभयो भने त अन्तर्राष्ट्रिय रूपमा जस्तो चिनको ग्लोबल टाइम्सलाई हेर्नुभयो भने सबै रूपमा हामीले अब भारत छिमेक नजिक भएको हुनाले त्यो हामीले हिन्दी पनि अलिक बुझ्ने हुनाले प्रत्यक्ष देखियो र अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि त्यही रूपमा चाहिँ प्रस्तुत गरेका छन्। त्यसले गर्दाखेरि यो पङ्क्ति कुन रूपमा हुन्छ त्यो थाहा छैन, तर यो डिप स्टेटसँग जोडिएको अहिलेको काङ्ग्रेस एमाले र जो माओवादीको पङ्क्ति छ यसको विघटन नै हो। यसको के भन्छ, यसको विघटनलाई कसैले पनि रोक्न सक्दैन। उहाँहरूलाई दम्ब होला यो सङ्गठन भन्ने दम्ब होइन।
त्यसो भए यसरी बुझ्नु आउँछ नि,
त्यो सङ्गठन के हो भने पञ्चायतमा 14 लाख सदस्य थिए कि, जस्तो युवक सङ्गठन थियो, तपाईँको के भन्दा किसान सङ्गठन थियो, मजदुर सङ्गठन थियो, देशभरि चाहिँ तपाईँको प्रधान पञ्चहरू थिए। 46 सालमा तपाईँको चाहिँ चेन्ज हुँदा कोही पनि रहेन होइन। थापा र चन्द भनेर दुईवटा पार्टी खोल्दा चन्दले 3 सिट ल्यायो, सूर्यबहादुर थापाले 1 सिट ल्याउनु भयो होइन। त्यसो भएर उहाँहरूलाई त्यो दम्ब होला कि त्यो तलको सङ्गठन सङ्गठन भने यो त रहँदैन नि भोलि त। त्यसले गर्दा उहाँहरूको धरातल चाहिँ छैन होइन, धरातल चाहिँ उहाँहरूले गुमाइसकेको हुनाले यो धेरै लामो समय जाला जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसो यो घटनाक्रम यहीँ रोकिँदैन भन्ने तपाईँको बुझाइ हो, यो घटनाक्रम बढ्छ।
होइन, यो त कसरी रोकिन्छ र? विश्वास गुमाएको नेतृत्व, जनविश्वास गुमाएको नेतृत्व र अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको के भन्दा भूराजनीतिक सन्तुलन पनि कायम गर्न नसकेको नेतृत्व र पार्टीहरू रहन्छन् भन्ने कुरा त नेपाल जस्तो तेस्रो मुलुकको देशमा चाहिँ कसरी चाहिँ त्यो विश्वास हुन्छ? यिनीहरू त रहँदैनन्।
जति तपाईँले व्याख्या गर्नुभयो नि, तर यो कुरा त सत्ता पक्षमा भएका नेताहरू गणतन्त्रवादी भनेर आफूलाई व्याख्या गर्ने नेताहरू त स्वीकार्न त तयार छैन। फेरि जति भएको छ यो ठिक भएको छ, राम्रो भएको छ,
होइन, यस्तो छ, त्यो अस्वीकार गर्दा गर्दै त राजापक्ष तपाईँको चाहिँ के भन्दा श्रीलङ्काबाट बाहिर हुनु पऱ्यो नि त। अस्वीकार गर्दा गर्दै शेख हसिना वाजेद बाहिर हुनु पऱ्यो होइन। अस्वीकार गर्दा गर्दै बसर अल असद बाहिर हुनु परेको होइन।
त्यसो शक्तिको मात्रा कसैलाई पनि थाहा हुँदैन भन्ने बुझाइ यो।
होइन, त्यसो निर्वाचन मैले भने निर्वाचन त तपाईँको के भन्दा गुन्डा पनि जितेर आउँछ कि, जस्तो बबन सिंहले निर्वाचन जित्नु भएन, बबन सिंहको पृष्ठभूमि त थाहा छ, मिर्जा दिलसाद बेगले पनि निर्वाचन जित्नु भएको थियो। त्यो मात्र सबै कुरा होइन होइन। त्यसले उहाँहरूलाई त्यो होला हामी निर्वाचित त तपाईँको शेख हसिना वाजेद पनि त निर्वाचित हो, बबन सिंह पनि निर्वाचित हो। अनि यहाँ हेर्नुहुन्छ भने
अब त्यसो भए अन्त्यमा चाहिँ नि हामीसँग टाइम कम छ, अन्त्यमा प्रश्न पारिदिनु होला। यो घटनाको चाहिँ नि हन तपाईँले व्याख्या गरिसक्नु भएको छ, यो घटनाको चाहिँ नि योजनाकार भनौँ या चाहिँ नि जिम्मा लगाइनुपर्ने चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाह होइन भन्ने तपाईँको निष्कर्ष हो।
होइन, उहाँ होइन, उहाँ यसमा सामेलै हुनुहुन्न। यो त राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिले गर्यो
उहाँमाथि नियोजित षड्यन्त्र त्यसो भए।
होइन। त्यो त दुइटै मैले भने नि त, अब त्यो तपाईँको राजतन्त्र पुनर्स्थापना आन्दोलनमा भएका व्यक्तिहरू त सबभन्दा त ओली र प्रचण्डसँग नजिक भएका, मैले तपाईँलाई अघि नै भने नि त, राप्रपाको महादेवसँग गोत्र एउटै हो भन्नुभयो होइन।
हस्, मैले यहीँ टुङ्गेँ। हस्, यहीँ टुङ्गेँ यो समय संवाद।
ल तपाईँले पनि मलाई यो आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। नमस्ते। दर्शकबिन, आजको संवादमा चाहिँ नि शुक्रबार चाहिँ नि राजावादी पक्षधरहरूले चाहिँ गरेको आन्दोलनको घटनाक्रममा भएका कैयौँ चाहिँ अराजक घटनाहरू, तोडफोड र जनधनको क्षति भएको घटनाहरूलाई जोडेर चाहिँ यसको चाहिँ क्षति त के हुनसक्छ त भन्ने पाटोमा संवाद गर्यौँ। आजको संवाद तपाईँले सुनिहाल्नु भएको छ।
यो घटनालाई निष्पक्ष रूपमा अनुसन्धान गरेर चाहिँ नि यो घटनाको दोषी कसले गरे त, को जिम्मेवार हुन् त भन्ने पाठो चाहिँ प्रश्न हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।